10वटा उत्कृष्ट स्टार्टअप्सहरू चाहिँ छनौट भएर फाइनल डेमा शनिबारको दिन चाहिँ 10वटाले चाहिँ पिच गर्न पाउनेछ। सो त्यो 10-12वटाबाट चाहिँ हामी चाहिँ डिफ्रेन्ट इन्भेस्टमेन्ट पार्टनर्सहरूसँग टाइअप गरेको छौँ, जो हाम्रो Team Ventures, Televentures, Himalayan Capital Fund, Adhyant, यस्तो फन्ड्सहरूबाट चाहिँ हामीले टाइअप गरेर उनीहरूले सबैले चाहिँ एकमुष्टमा 50 करोडको चाहिँ फन्ड जम्मा गर्नुभएको छ।
अध्यन्त।
सो यो चाहिँ यस्तै स्टार्टअप्सहरू, यही स्टार्टअप्सहरूलाई इन्भेस्ट गर्नलाई भनेर यो फन्ड हो, होइन। सो त्यो उसमा चाहिँ त्यो दिनमा चाहिँ अनि उहाँहरूले अनि डिसाइड गर्नुहुन्छ यो स्टार्टअपलाई यति इन्भेस्ट गर्ने, यो स्टार्टअपलाई यति इन्भेस्ट गर्ने।
सबभन्दा ठुलो हाम्रो हाइलाइट भनेको हामीले अहिलेसम्म 48 करोड, लगभग 50 करोडको हामीले जुन यो पुँजी आर्थिक यो इन्भेस्टमेन्ट छ, त्यो चाहिँ हामीले त्यसको इन्भेस्टमेन्ट पुल चाहिँ हामीले जम्मा गर्न सकेका छौँ, जुन चाहिँ स्टार्टअप्सहरू जो हुनुहुन्छ आउनुहुन्छ उहाँहरूको लागि अभाइलेबल हुन्छ। सो यो हाम्रो पहिलो यो प्रयास हो। राष्ट्रिय योजना आयोग, नेसनल प्लानिङ कमिसनसँग पनि पार्टनरसिप गरेर, किनभने अहिले स्टार्टअप्स भनेको के हो र स्टार्टअप्सलाई कसरी चाहिँ गभर्मेन्टबाट सहयोग हुनसक्छ भनेर म्यान्डेट चाहिँ हाम्रो एनपिसी नेसनल प्लानिङ कमिसनले लिनुभएको छ, होइन। सो उहाँहरूसँग हामी सहकार्यमा काम गर्दैछौँ। हामी युवा तथा साना व्यवसायी स्वरोजगार सङ्घ कोष उहाँहरूसँग पनि पार्टनरसिपमा छौँ। त्यसै गरी विभिन्न एम्बेसीहरूसँग छौँ, किनभने हामी यो नेसनल मात्रै होइन, इन्टरनेसनल पनि हामी एउटा नेपाली स्टार्टअप होइन, वेयर स्टार्टअप फ्रम नेपाल भनेर पनि हामी त गर्व गर्न सकौँ न भनेर हामी इन्टरनेसनल पार्टनरसिप्समा पनि हामी फोकस गरिरहेको छौँ, होइन।